सोसल मिडियामा अथवा नेपालमा गएका अस्ट्रेलियाका समाजसेवीहरू अथवा हाम्रो अस्ट्रेलियाका नेपालीको कम्युनिटी लिडर्सहरूले चाहिँ दिएको अन्तर्वार्ताहरूमा अथवा चाहिँ कन्टेन्ट क्रिएटरहरूलाई गरेको कुराकानीमा चाहिँ के भनिरहेको हुनुहुन्छ भन्दाखेरिमा अस्ट्रेलियामा नेपालीहरू चाहिँ अब धनी होलान् अथवा चाहिँ गाडीमा हिँडे होलान्, घर किने होलान्, जागिर खा होलान्, तर उनीहरू भित्रदेखि पुरै खुसी छैनन्, उनीहरू नेपाल आउन चाहन्छन् भन्ने खालको एउटा भाष्य चाहिँ बनाउन खोजिरहेको देखिन्छ। तर यो कुरा चाहिँ वास्तविकताभन्दा धेरै नै फरक छ। अस्ट्रेलियामा चाहिँ अहिले नेपालीहरूले के एचिभ गरिरहेछन् भन्दा उनीहरूको करियर गोल एचिभ गरिरहेछन्, उनीहरूको फाइनेन्सियल गोल एचिभ गरिरहेछन्, उनीहरूसँग प्रशस्त फ्यामिली टाइम छ क्वालिटी टाइम बिताउनको लागि, र उनीहरूले चाहिँ वर्षै पछि कम्तीमा पनि दुईवटा नत्र भने त्यहाँभन्दा बढी चाहिँ होलिडे पनि अफोर्ड गरिरहेका छन्। त्यसरी हेर्दाखेरि चाहिँ अस्ट्रेलियामा भएका नेपालीहरू दुःख हुनु पर्ने कारण चाहिँ खास छैन। र अर्को कुरा, एउटा नेपाली चाहिँ कपलले अथवा फ्यामिलीले चाहिँ सरदर वर्षमा फुल टाइम दुईजनाले काम गर्दाखेरि चाहिँ फ्यामिली इन्कम 250,000 होइन, 2,50,000 डलरभन्दा माथि माथि नै हुने गरेको छ। त्यसले गर्दाखेरि उनीहरूलाई घर, गाडी, होलिडे र फ्यामिली टाइम चाहिँ बाई गर्नको लागि अथवा अफोर्ड गर्नको लागि चाहिँ इनफ छ त्यो। र कम्तीमा पनि ठिकठिकैको नेपाली फ्यामिलीले पनि वर्षमा 1,50,000 भन्दा माथिको नै इन्कम गरिरहेको चाहिँ देखिन्छ, जुन चाहिँ फेरि एउटा घर, एउटा गाडी र दुई चारवटा होलिडे अफोर्ड गर्नको लागि चाहिँ इनफ छ। त्यसो भएको हुनाले नेपालीहरू नेपालको अवस्था देखेर मनमा मुटुमा चाहिँ नेपाल छ होइन, भावनामा नेपाल छ, तर वास्तविकतामा त अस्ट्रेलियामा जिन्दगी चलिरहेको छ। त्यसो हुँदा पनि नेपालीहरू अस्ट्रेलियामा त्यस्तो पटक्कै एकदमै दुखी भन्ने चाहिँ छैनन्। तर परिवारको चाहिँ सम्बन्धको हिसाबमा होइन, बाआमासँग सँगै बस्न नसकेको हिसाबमा यी कुराहरूमा दुखी हुने, यी कुरामा चाहिँ अलिकति भावनात्मक कुराहरू त भए, तर के भन्दाखेरि जसलाई हामीले आम नेपाली सोचाइ अनुसार, आम नेपालीको चाहिँ बुझाइ अनुसार जसलाई दुःख छ भनिन्छ, त्यो अवस्था चाहिँ वास्तविकतामा अलि देखिँदैन। तर यसरी भन्दै जाँदाखेरि अस्ट्रेलियामा बस्ने नेपाली भनेर भन्दाखेरिमा विद्यार्थीका रूपमा पढिरहेका चाहिँ हरूलाई यसले कभर गर्दैन। किन भन्दाखेरि विद्यार्थीहरूको चाहिँ वर्किङ आवर्स पनि त्यस्तै हुन्छ, वर्किङ कन्डिसन पनि त्यस्तै हुन्छ। उनीहरूको प्रायोरिटी भनेको फर्स्टमा चाहिँ पढ्नु र पास हुनु अनि करियरमा अगाडि बढ्नु हो। त्यो भएको हुनाले